ये हेडफोन हो, म हजुरको कान पे लगाउने, कानमा लगाउने। यसमा आवाज सुनेपछि हजुरको हात उठाउने हो।
म भन्छु एकचोटि है। आमा, यो कानमा लगाइन्छ, यहाँ सुनेपछि, यहाँ सुन्यो भने हात उठाउनु है। है।
देब्रे कानमा आवाज सुनेपछि देब्रे हात उठाउने, दाहिने कानमा आवाज सुनेपछि दाहिने हात उठाउने।
बुझ्नुभयो आमा? यो कानमा सुन्यो भने यो हात उठाउने, यतापट्टिको कानमा सुन्यो भने यो हात उठाउने है। ल, बुझ्नुभयो? बुझ्नुभयो?
नसुनेपछि नउठाउने, नसुनेपछि नउठाउने।
सुनेन भने नउठाउने है, सुन्यो भने मात्रै उठाउने है।
त्यसले आवाज निकालेपछि अनि चित्त बुझ्दैन।
म त भाइरल हुने हो त। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भनसिंह थापा मगर। दर्शकवृन्द, मेरी छोरी भतिजी नानी छ सानो, हाई नमस्ते गरिदेऊ त्यहाँ, ऊ त्यहाँ हेर सानो। सानो हिजो ज्वरो आएको थियो, नानो ज्वरो आएको निको भयो, दुख्ने निको भयो। दर्शकवृन्द, नानी चाहिँ अलिकति बिसन्चो भएको कारणले अलिकति बोल्ने मुडमा छैन। आज चाहिँ आमालाई लिएर म फेरि पोखरा जान लागेको, आमाको कानको फलोअप हेरौँ डाक्टरले के भन्छ, आमाको कानको अवस्था के भएको छ अस्ति कानेगुजी निकालिसकेपछि। र अनि कानको हियरिङ मेसिन आज लिन पाइन्छ कि पाइँदैन, लाउन पाइन्छ कि पाइँदैन, मिल्छ कि मिल्दैन, त्यहाँ पोखरा पुगेपछि थाहा हुन्छ। म र ठुलामा मात्रै जाँदैछु, किनभने भाइ अलिकति बिजी छ, किनभने भाइ अब आफ्नो कर्मथलो जाने प्रोसेसमै छ, नजिकै आइसकेको छ मेरो भाइ।
झन् फुस्किँदैन त, सजिलो हुन्छ।
मै ए मै ल भाइले यहाँ आमालाई जुत्ता लाउँदै, आमा आउँदै हुनुहुन्छ। भोलि पर्सि हामी त झन् आमाको उमेरमा त यति पनि हुन सक्दैनौँ।
तपाईँ त अर्को छ।
बाई बाई सानो, बाई बाई। अलिक चिच्याएर।
बाई बाई बाबा भन न। इनर्जी नै छैन जस्तो।
आउँदैन।
बाबाको बाइक यतै छ।
हाँ? मेरो बाइक यतै छ अरे। यी मेरो बाइक यहाँ यसरी राखेको छ।
बाबाको बाइक यतै छ।
के ल्याइदिउँ सानो आउँदाखेरि?
चिजबल।
चिजबल ल्याइदिने? ओके ल। आमा आइपुग्नु, अटो पनि ठ्याक्कै आइपुग्यो। ल त्यहाँ माथि समाउने कि यहाँ समाउने?
ए।
अनि आमा आफैले ब्यालेन्स मिलाउँछ क्या।
गाडी
ल ल। ल, समा। ल भरत दाइ आइपुग्नु भयो। दाइ सन्चै हुनुहुन्छ?
आरामै हजुर।
हजुर।
बिस्तारै आउनुहोस्।
होइन, काल्ने भन भनेर काल्ने।
थर्मसमा। ल दर्शकवृन्द, अहिले चाहिँ दमौली भाइको घर गल्फु मेसीबाट हामी चाहिँ दमौली जाँदैछौँ। दमौलीको माइक्रो स्टेसनको मुखैमा ढोकैमा राखिदिनुहुन्छ भरत दाइले। त्यसपछि हामी पोखरा जान्छौँ, आमाको कान के कसो छ हेर्छौँ है। आमा जाडो भएको छ? आमाले कान अलि राम्रो सुन्नु भएको सबैलाई भन्दा यो काने गुजी निकालिसकेपछि हेरौँ के भन्छ डाक्टरले है। आमा कान सुन्नु भएको छ? पहिलाभन्दा अलि राम्रो सुनेको छ? ए ल। दर्शकवृन्द, पोखरा कृष्ण सरकोमा आइसकेका छौँ हामी। डाक्टर कृष्ण सरले अहिले आमाको कान चेकअप गर्दै हुनुहुन्छ।
कान त राम्रो भएछ है। अन्त कान त राम्रो भएछ कि रे भाइ?
हजुर। ए।
आमा, केही सुन्न बिर्सेको भएछ त अहिले? लाइट दिउ न, लाइट दिउ।
मेसिन लाउनु मिल्छ कि
अलि सुन्नु भएको छ आमा?
आफ्नै भन्दा अलिकति।
इयरफोन लाउनु त मिल्छ, इयरफोनले त सजिलै हुन्छ।
हजुर।
इयरफोन होइन, हियरिङ एड आयो भने राम्रो हुन्छ कि भित्र राम्रो भएछ होइन।
हजुर हजुर। हजुर हजुर।
अब हुन्छ, राम्रो भएछ।
सर ढोका लगाइदिउँ। ए
यसो गर्नु है, टाउको यस्तो गर्नु त अलिकति नचल्नु है, चल्नु हुँदैन, नचल्नुहोस्, नचल्नु है।
सर, हेरिङ मेसिन एक वान साइड मात्रै हुन्छ कि टु साइड नै हुन्छ?
दुई साइडै हुन्छ।
ए
लगायो भने चाहिँ आमालाई कतिको राम्रो हुन्छ, पहिला ट्राई गर्ने के अरे, आमालाई चित्त बुझ्यो भने लाउने हो, भयो चित्त बुझेन भने चाहिँ लाउनु हुँदैन भने।
हजुर हजुर। हजुर हजुर। हुन्छ।
त्यसमा त अब कतिपय बिरामीहरूले सुरुमा लाउँछन्, पछि भएन मलाई चित्त बुझेन भन्छन्, अनि त्यो पैसा मात्रै खर्च हुन्छ कि।
हजुर। ए हजुर। पहिला पहिला नि आमालाई दाँत लगाइरहेको थियो, के अरे
पहिला ट्राई गर्ने। अब आमाले हो त्यस्तै हो, आमाले हुन्छ मेरो चित्त बुझ्यो भन्नुहुन्छ भने लाउनु पऱ्यो, नत्र भने नलाउनु।
आज लाउनै छाड्नुभयो झन्। हजुर हजुर।
प्रायः बुढाबुढी त्यस्तो हुन्छ नि, हाम्रो नेचुरल कान जस्तो हाम्रो कान अब मेसिन हुँदैन, त्यसले पनि थोरै थोरै आवाज निकाल्छ है।
हजुर हजुर। ए
त्यसले आवाज निकालेपछि अनि चित्त बुझ्दैन,
ए
बरु मेरै कान ठिक छ भनौँ न, त्यो खालको फिलिङ आउँछ कि।
हजुर हजुर।
तल्लो तलामा लगेर सुनाइको जाँच गराउनु, 4 नम्बर कोठामा सुनाइको टेस्ट हुन्छ, अनि रिपोर्ट देखाउनु, सल्लाह गर्नु है।
हजुर हजुर हजुर। त्यो तल टेस्टिङ गरेर फेरि आउने सर?
फेरि आउनु, आमाले ल्याउनु पर्दैन, तपाईँ मात्रै आउँछ टेस्ट गरेपछि।
ए ल हस् हस्। ए ल हुन्छ, हस् सर, ल
आमा कानको जाँच गर्ने है एउटा,
कलकुटी लाग्छ किन?
ल ल ल आउनु आमा आउनु।
गाह्रै हुन्छ
हस् हजुर। ए हुन्छ हुन्छ हुन्छ।
एकैछिन है।
ल दर्शकवृन्द, डाक्टर साहबबाट चाहिँ हाम्रो चेकअप भइसक्यो। अब कानको टेस्टिङ हुँदैछ आमाको। कानको टेस्टको स्टुडियो जस्तो हुन्छ। पहिला सानोमा आएको एकचोटि गरिसक्यो अब यो ठाउँमा। अब आमाको चट्ट यता र यता हेडफोन लगाउँछ, त्यसपछि टेस्टिङ गरिन्छ है, देखाउँछु। ल दर्शकवृन्द, आमाको कानको टेस्टिङ यहाँ चाहिँ रेकर्डिङ स्टुडियो जस्तो हुन्छ साउन्ड प्रुफिङको लागि। आमा कुर्सीमा बस्नुपर्छ, त्यसपछि यो कानमा लगाउनु, आमा यहाँ बस्नु, त्यसपछि यो कानमा लगाउनुपर्छ। डाक्टर सबले मिलाइदिनुहुन्छ यहाँ।
आमा, ये हेडफोन हो, म हजुरको कान पे लगाउने, कानमा लगाउने, यसमा आवाज सुनेपछि हजुरको हात उठाउने हो, ठिक छ?
म भन्छु एकचोटि है आमा, यो कानमा लगाइन्छ, यहाँ सुनेपछि, यहाँ सुन्यो भने हात उठाउनु है, है
ए ल
देब्रे कानमा आवाज सुनेपछि देब्रे हात उठाउने, दाहिने कानमा आवाज सुनेपछि दाहिने हात उठाउने।
ए
बुझ्नुभयो आमा? यो कानमा सुन्यो भने यो हात उठाउने, यतापट्टिको कानमा सुन्यो भने यो हात उठाउने है।
ल
ल बुझ्नुभयो? बुझ्नुभयो?
बुझेँ।
नसुनेपछि नउठाउने, नसुनेपछि नउठाउने।
सुनेन भने नउठाउने है, सुन्यो भने मात्रै उठाउने है।
ल।
आमा, आमा,
अँ।
सर एकछिन त, म फेरि। आमा, कतापट्टि सुन्छ त्यतै हात उठाउनु है, सुन्ने बित्तिकै हात उठाउनु है।
ल। अँ।
ल सर, म एकचोटि जतिचोटि सुने पनि थुप्रैचोटि हात उठाउनु भन्छु है। एकचोटि हात उठाएपछि हुन्छ कि जस्तो लाग्यो कि आमालाई। आमा, हात उठाउने एकचोटि मात्रै होइन है।
यही चाहिँ कपाल तान्यो।
ए एकचोटि मात्रै हात उठाउने होइन कि, सुन्ने बित्तिकै हात उठाउने है, थुप्रैचोटि।
अँ। ल।
मार्दै बजाउँदै मार्दै बजाउँदै गर्छ, जतिचोटि सुन्छ त्यतिचोटि हात उठाउने है।
अँ। ल।
सुन्या छ आमा?
सुनेको।
सुन्या छ?
अँ।
अनि हात उठाउनु त सुनाउने सुनेको भए।
अरू त्यत्रो नउठा भनेको नि।
तपाईँले नउठा भनेको भन्नुहुन्छ कि? सुन्नु त सुन्नु भएको छ अरे, किन हात नउठाएको भनेको त त्यता नउठा भन्नुभएको छ भन्दै थियो कि।
उठाउने आमा, उठाएपछि उठाउने, फेरि तल गर्ने, फेरि उठाउने।
तपाईँले यस्तो गर्नु के सर है, यताबाट इङ्गित गरेपछि कता बजेको बजेन भनेर सोध्नु है।
आजा आजा।
ए
बेसी बज्यो।
आमाको टेस्टिङ सक्यो, अब यसको रिपोर्ट एकछिनमा फेरि माथि डाक्टरलाई देखाउने। ल, आमालाई कानको हियरिङ मेसिन टेस्टिङको लागि राख्दै हुनुहुन्छ डाक्टरले।
यता आउन त। सुन्छ आमा? सुन्छ?
यता बोल्नु आमा।
सुन्छ? हजुर बोल्नु।
आमा मै सुनेछ सुनेको छैन?
समस्याले।
सुनेको छैन भन्नुभएको छ। सुनेछ कि सुनेको छ कि सुनेको छैन?
सुन्ने छैन?
अलि सुनेको छैन? अलि सुनेको छ?
सुनेको छैन।
मै म बोलेको सुनेको छ? ए,
दुईटा कान।
भात खानुभयो कि भात छैन? भात खानुभयो? सुनेको छैन। भात खानुभयो?
सुन्दैन के भने?
झन् सुनेन भन्नुभएको छ। भात खानुभयो? ल, दुवै कानमा राख्दै हुनुहुन्छ अहिले चाहिँ।
सुन्छ आमा अब? सुन्छ?
के भने सुनेन।
सुनेन?
कति वर्ष भयो भनेर सोध्नु त सर।
कति वर्षको हो आमा?
80 वर्ष।
80 वर्षको। हजुरको नाम के हो?
नाम विष्णु कुमारी।
घर कहाँ हो हजुरको?
कता?
घर कता हो हजुरको?
तनहुँ।
तनहुँ। यो हजुरको के हो, छोरा हो?
छोरा हो।
छोरा हो। अब खाना भयो हजुरको? भात खानु भयो? भात खानु भयो?
के पक्का भयो भन्नुको?
हजुरले भात खानु भयो? तनहुँमा बसेको हजुर। मेरा भी नेपाली
कतिवटा छोरा छ भन्नुहोस् त?
मेरा भी नेपाली उतना ही स्ट्रॉन्ग है जितना मैं बोल सकता हूँ अभी। कति छोरा हजुरको?
कतिवटा?
छोरी दुईटा।
दुईटा छोरा हो।
छोरी नि।
छोरी कति हो?
छोरी त पाँचवटी।
पाँचवटा। ठिकै सुन्छ।
पहिलाभन्दा अलिक बेटर भएको छ।
सुन्छ आमा? सुन्छ? मेरो आवाज सुन्छ?
मै ए मै।
ओइ।
क्राँचो डयो म्यारमिन हिटा?
हँ?
क्राँचो डयो म्यारमिन हिटा?
ठुलो छोरीको त गिलमाया।
ए, गिलमाया हो नि है। कुन गाविस हो गाउँ?
त्यसको कुनै त कुन गाविस जान्दैन। बिनकोट हो के अरे।
अँ त नि है। कति कति घन्टा लाग्छ घरबाट हिँड्यो भने बेनीकोट?
लाग्छ 2 घन्टा।
ए।
सुन्छ? राम्रो सुन्छ अहिले त।
भुन्टिनीमा कता छ अहिले?
हँ?
भुन्टिनीमा कता छ?
मर्यो।
ए।
बिस्तारै बिस्तारै बानी पर्छ।
मर्यो त्यो त।
ए।
अहिले फर्स्टचोटि हो, थोरै गाह्रो हुन्छ।
हो। माइली छोरी काठमाडौँ छ कि कुलुङमा छ?
मेरो अहिले कुलुङमा छ।
ए, काठमाडौँ बस्न गएको होइन र?
हँ?
काठमाडौँ बस्न गएको होइन र?
होइन, काठमाडौँ बुहारी र छोरी छोरा नाति बस्छ।
ए, तपाईँ आजभोलि गाउँतिर बस्या छ कि दमौली बस्या छ?
को?
तपाईँ।
म अहिले गाउँमा छ।
ए, अझ दमौली कान्छाकोमा बस्या होइन?
होइन, म
दमौली कान्छाकोमा बसेर आएको होइन?
टाढाबाट भन्ने।
दमौली बुहारीसँगै बसेको।
अहिले दमौलीबाट आएको है। ए ल ल ल, घर जान मन छ कि दमौली बस्ने हो तपाईँ?
हँ?
गाउँ जाने हो कि दमौली बस्न मन छ?
म? खोइ कसो हुन्छ अब।
कि काठमाडौँ जाने हो?
त्यता जाँदा कसो हुन्छ मन अब।
कि ठुलो ठुलो बुहारीतिर बस्न मन छ?
छैन।
ए, काठमाडौँ बस्न मन छैन? हाँ?
हँ?
काठमाडौँ बस्न मन छैन ठुलो बुहारीसँग, सायुरिकासँग?
खोइ कता छ कता छ अब।
सायुरिकासँग बस्न जाने हो काठमाडौँ?
अँ।
आमा, तपाईँलाई हवाईजहाज चढ्ने मन छ भने होइन?
हँ?
हवाईजहाज चढ्ने मन छ भने होइन?
थाहा छैन मलाई त्यस्तो त।
प्लेन नचढ्ने? प्लेन?
हँ?
प्लेन नचढ्ने?
बसौँ बसौँ न, अहिले बसौँ। ए खुइ खाइन आमा। अब।
आमा, आमा, प्लेन चढ्न मन छैन?
छैन।
म प्लेनमा लान्छु क्या तपाईँलाई, हवाईजहाज चढाउँछु।
अँ।
जाने हो हवाईजहाजमा?
जम्मा जाने भए।
कता जाने, इन्डिया जाने कि काठमाडौँ जाने प्लेनमा?
काठमाडौँ जाने।
इन्डिया नजाने आमा, इन्डिया नजाने।
ए ल ल ल।
मेरो घर इन्डिया हो, म लिन्छु इन्डिया चल्ने मर्छ।
इन्डिया त उहिलेर गयो,
ए
तेरो बासँग गयो,
ए हो र?
तेरो बाले लग्यो अरे इन्डिया त, लाउराले इन्डिया लगेको थियो।
ए
इन्डियामा कहाँ कहाँ गइसक्यो? इन्डियामा? इन्डियामा
इन्डिया कहाँ गएको
इन्डियामा हो गएको, कता कता हो जान्दैन।
बिर्स्यो? उहिले तपाईँ सानो हुँदाखेरि, तरुनी हुँदाखेरि कर नाच्यो नाचेन?
नाच्यो,
नाच्यो? घाँटो नि, घाँटो नाच्यो नाचेन?
नाच्यो,
कति वर्ष नाच्यो घाँटो?
नाच्यो 2 वर्ष।
2 वर्ष घाँटो नाच्यो? कुन गाउँमा नाचेको? हर्कपुरमा? हर्कपुरमा नाचेको घाँटो?
नाचेको त रुसीमा।
ए बिहाभन्दा अगाडि। ए को को थियो नाच्ने केटीहरू त्यतिखेर? कतिजना थियो?
9 जना थियो।
9 जना। नाम थाहा छ? 9 जनाको नाम थाहा छ कि छैन?
9 जना नाचेको थियो कि केटीहरू।
ए तपाईँको बाबाको नाम थाहा छ कि छैन?
बाबाको नाम बिर्स्यो होला पनि।
ए
बाबाको नाम त थाहा छ।
आमाको नि? आमाको नाम नि? ए नाम बिर्स्यो?
मैले
ए ल ल ल। अलि लाउँदाखेरि।
अब मसिन लगाउने हो आमा, अब मसिन लगाउने,
सुनिनँ।
अब हजुरको मसिन लगाउने हो।
आमा कानमा मेसिन लगाउने रे क्या अब तपाईँको?
के अरे?
कानमा मेसिन लगाउने क्या?
ए
अहिले लगाएको छ नि त कानमा, कानमा हालेको छ नि, त्यो सधैँ हाल्ने क्या है अब है।
यो सुन कि
अँ सुन होइन क्या, यहाँ हालेको छ, थाहा पाएको छैन क्या आमाले। तपाईँको कानभित्र एउटा मेसिन छ क्या अहिले?
के?
तपाईँको कानभित्र मेसिन छ क्या?
ए
त्यो मेसिन सधैँ लगाउने है अब है, हुन्छ कि हुन्न?
हुन्छ।
भोक लाग्छ आमा? भोक लाग्छ? भोक लाग्छ?
अलिक लाग्छ नि क्या,
ए अलि लागेपछि के खाने खाजा?
के हो के हो?
ए आमा, आमा टोयलेट जान मन लाग्छ? टोयलेट जान मन लाग्छ?
लाग्छ।
ए तपाईँको माइत कहाँ रे आमा? माइत कहाँ रे?
रुम्सी,
ए बिहा चाहिँ कहाँ भएको रे?
त्यहाँ रुम्सीमा।
बिहा पनि रुम्सीमै भएको हो र? हर्कपुरमा होइन र?
होइन,
रुम्सीको कोसँग बिहा भएको त? रुम्सीमा तपाईँको कोसँग बिहा भएको त?
तेरो बासँग नि।
मेरो बा त हर्कपुरको होइन र? हँ? मेरो बा हर्कपुरको होइन र?
के भन्ने सुन्दैन।
मेरो बा त रुम्सीको होइन नि?
कता हो कुनि? अर्कोपुर। अर्कोपुर।
हर्कपुर हो नि त नि।
बाको घर त अर्कोपुर हो।
अँ
सानोमा के अरे कता थियो कता अब पनि।
तपाईँ बिहा गर्ने बेलामा?
बिहा गर्ने बेलामा म सानो छ।
ए
कति वर्षको आमा? कति वर्षको?
कति वर्षमा बिहा गरेको?
म कति वर्ष भएको थियो कुनि, कति वर्ष भयो होला त्यो बेलामा?
15?
15 भयो होला अब त 15 त।
अनि ठुल दिदी पाएको कति वर्षमा हो?
ठुलो बाबुको त कति वर्ष बिर्सियो पनि।
हे।
आज पोखरै बस्ने कि दमौली जाने? पोखरा जाने, पोखरै बस्ने हो कि दमौली जाने हो आज?
कुन
आज पोखरा बस्ने कि दमौली जाने?
छोरा कता बस्छ त्यतै बस्छ।
हजुर।
छोरा कता बस्छ त्यतै बस्छ।
म कता बस?
ल ठिक छ।
नलाउन भन्दा यो लाउँदा चाहिँ अलिकति थोरै बेटर भएको छ।
अहिले बिस्तारै बिस्तारै बानी पर्छ। अहिले चाहिँ फर्स्ट चोटि हो, अहिले थोरै गाह्रो हुन्छ, बिस्तारै बिस्तारै सबै सन्चो आमा।
हजुर हजुर। ए ल दर्शक पनि हेर्नु त, अब फाल्यो। तपाईँको नाम के हो सर?
मेरो नाम शिवा।
ए
कालु आइज, आ आऊ, उठि लौ आऊ।
गरेको छैन, गरेको छैन, कस्तो उठेर आइरहेको रहेछ।
हात दुख्दा हात दुख्दा।
ए यता आउला। ए पोलेर है। आमामामा, म त भाइरल हुने भयो त यार। ल थिचेको आलु खाँदै मम्मीसँग। आमा चाहिँ झेले, फेरि झेले झेले।
हँ?
बागलुङ बसपार्क। ल दर्शकबिन, हामी चाहिँ अब दमौली जानको लागि बागलुङ बसपार्क जाँदैछौँ, आमा र म। आमाको कानको के के भयो घर पुगेर सुनाउँछु है त। ल दर्शकबिन, हामी माइक्रोबाट पोखराबाट माइक्रोमा दमौली आइपुगेर पनि फेरि दमौलीबाट अब टेम्पोमा अटोमा गोल्फ बेसी भाइको घरमा जाँदैछौँ।
कति कोटीमा छ र? कोटीमा छ र?
के अरे आमा?
कति कोठा टाढा? कति कोठा टाढा दिन्छु?
दमौली टाढा। ल दर्शकबिन, हामी घर आएर नि खाना खाँदैछौँ। अहिले चाहिँ अल फ्यामिली भनेर त नभनौँ, माथिबाट सानो आमा पनि आइसक्नु भएको छ। यता आमाले चट्ट खाना खाँदै हुनुहुन्छ। आमा मिठो छ भात? भात मिठो छ? अहिले त टाढैबाट अलिक सुन्नुभएको छ। भाइ साहबले यहाँ खाना खाँदैछ, मेरो खाना यहाँ छ। यता दिदी। आमा के छ आमा, कहिले आउनुभयो गाउँबाट?
बिहान।
ए ल आज त सानो खोइ त कता गयो?
बिहान 9 बजी गाडीमा। को हो त?
च्यान्टु हाई गाइज भन त यहाँ, यता हेर। ऊ कार्टुन हेर्न कुदिहाल्यो। ल सबले अब मेरो भिडियो हेर्दैछ टिभीमा अहिले चाहिँ।
यता आऊ बेबी।
को सानो त्यो को हो?
ठुलो बाबा।
हाँ
जे छ।
ल यो दर्शकबिन, यो अन्तमा भिडियोको अन्तमा आमाको कानको यो मेसिन चाहिँ तपाईँहरूलाई राम्रो क्लियरली देखाउन चाहन्छु। यो चाहिँ यसको प्राइस चाहिँ 19,000 भन्थ्यो, 1,000 डिस्काउन्ट गरेर 18,000मा ल्याएको। यो चाहिँ ब्याट्रीबाट चल्ने रहेछ। यहाँ घडीको ब्याट्री जस्तै यहाँ ब्याट्री हाल्नु पर्दो रहेछ। यो यस्तो गरिसकेपछि अन भयो, त्यसपछि अनि राति सुत्ने बेलामा निकालेर सुत्ने रहेछ। अनि यस्तो गरेपछि आफै अफ हुने रहेछ। यसो गरेपछि अफ र यो ड्याम पारेपछि अन हुने। हामीले जति बोलेको छ, जे बोलेको छ त्यो चाहिँ अलिक ठुलो स्वरले भएर यहाँ जाँदो रहेछ।
अनि त्यसपछि सुन्ने रहेछ। यो ब्याट्रीले चाहिँ 18 दिन पुग्दो रहेछ। एकचोटि ब्याट्री हालिसकेपछि 18 दिन पुग्दो रहेछ। हामीले चाहिँ 18,000मा यो र अरू पनि पाएको छ। म देखाउँछु तपाईँहरूलाई यो बक्स खोलेर। 2 वर्षको वारेन्टी रहेछ। 2 वर्षसम्म यो बिग्रियो भने चाहिँ रिपेयर गरिदिने। यहाँ छ 2 वर्ष वारेन्टी। अनि सिग्निया हियरिङ एड्स भन्ने रहेछ। ल एकचोटि मैले 18,000 तिरेर ल्याएँ फार्मेसीबाट। एकचोटि बाहिरतिर अनलाइनमा पाउँछ कि पाउँदैन यो कम्पनीको हेर्छु कति प्राइस पर्दो रहेछ। र 18,000भित्र यसरी 6वटा ब्याट्री पनि पाएको छ। 6वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ब्याट्री छ दर्शकबिन। 6वटा ब्याट्री एउटाले 18 दिन पुग्छ। र त्योसँगै यहाँ एउटा बक्स छ। यो बक्सभित्र चाहिँ यो बक्सभित्र के छ भने यो बक्सभित्र फेरि एउटा यो छ र अर्को चाहिँ यहाँ के छ, यो चाहिँ ऊ जस्तो लाग्यो, यो भित्र ढुसी नलाग्ने। अब यहाँ के के सामान राख्छ नि त, यसको यसो सामान राख्न सक्छ, राख्दाखेरि ढुसी नलागोस् भनेर जस्तो लाग्यो मुनिको यो धुलो चाहिँ। र कसैको कानको प्वालको साइज फरक फरक हुन्छ नि त, त्यस कारणले यो निकाल्न मिल्छ र कानको साइज अनुसार फेरि यो हाल्न मिल्छ, यो निकालेर यो हाल्न मिल्छ। त्यस्तो छ दर्शकबिन। 18,000मा यो आएछ। म त 18,000मा दुई साइजको दुई साइडको दुईवटा यस्तो दुईवटा आउँछ होला भनेको त एउटा पो आउँदो रहेछ यार। सानो यता हेर, उता हेर दर्शकबिन। अनलाइनमा यस्तो हेरिङ एड मेसिन हेरेको त आमामामा कति महँगो पनि हुँदो रहेछ यार। यो त सबभन्दा सस्तो प्राइस रहेछ 17-18 हजारको त। यो 19,000 र 1,000 डिस्काउन्ट गरेर 18,000मा ल्याएको। अनि यो सिग्निया कम्पनीकै हेरेको आमामा 4-5 लाखको नि हुँदो रहेछ यस्तो मेसिन त यार। सबभन्दा सस्तो खालको मेसिन चाहिँ यही रहेछ। 17-18 हजार 19,000को चाहिँ चिपेस्ट प्राइसको रहेछ, थोरै प्राइसको। सानो उता हेर त, उता हेर त, बाई बाई गाइज भन त,
Bye bye bye.
उता उता हेरेर बाई बाई Guys भन।
Bye bye bye.
ल ल ओके दर्शक पनि, आज सबै फ्यामिली यहाँ दमौलीमा झरेका छौँ।
Bye bye bye.
गाउँमा कोही छैन, सुनसान छ। के अरे किन भनेर भनेदेखि चाहिँ भोलिको भिडियोमा बताउनेछु। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, bye bye.